हुन्छ सर। हेर्नुहोस् गाइस, आज चाहिँ हामी यहाँ मामखा आएको छौँ, तर मामखामा चाहिँ यस्तो तरिकाले बाटो चाहिँ यस्तो खत्तम रहेछ, त्यही भएर यस्तो तरिकाले जाँदैछौँ। बाइकले सिङ्गल पनि तानिरहेको छैन। This is the Mamkha way. This is Mamkha road. This is a very dangerous बाटो। अनि हामी चाहिँ यसो हिँडिरहेको छौँ अहिले होइन गाइजहरू, हिँडिरहेको छौँ। बाटो चाहिँ भने एकदम अघिसम्म ठिकै थियो, तर जब पुग्न पुग्न खोज्दाखेरि चाहिँ एकदम डेन्जरै। This is a चिप्लो बाटो। यस्तो तरिकाले जाँदैछौँ, यस्तो चिप्ले बाटोहरू सब। This is Mamkha village. घरहरू त जस राम्रो राम्रो रहेछ, सानो सानो चिटिक्कै। सर कति लाग्छ अब मामखा पुग्न?
अब यहाँबाट अझै 15 मिनट।
अझै 15 मिनट छ।
यो ढिकेर देखाइदिनु।
हुन्छ सर।
ट्याक्क यस्तो छ है गाइजहरू।
यो पानी जहाज चल्ने रोडहरू।
तपाईँ एडिट पनि गर्नुहुन्छ?
हजुर अँ सर, एडिट गर्छु सर। जानुपर्छ नि सर यहाँ त।
पर्दैन। ल है गाइजहरू, हामी हिँड्ने बाटो यस्तो छ।
बुढा दिँदै रहेछ, अत्र अत्र गयो त। अहिले धमाधम पाकेर त्यो मकैहरू बोकेर ल्याउनु हुँदै रहेछ हाम्रो दाजुहरूले। आएको थिएँ, त्यसपछि पैसा भेट्यो भन्दै थियो। एकछिन त्यस्तो शेर्पा भाषामा क्या, बिस्तारै जानु है, अहिले दियो भने अर्कोले पनि आएको हुन्छ भन्दै थियो। अनि त्यसपछि पेमा सर भएपछि मात्र आएको नि म त्यहाँबाट। मानव दाइ चाहिँ चिसोङगढी गाउँपालिका वडा नम्बर 8
वडा कार्यालय।
वडा कार्यालय। अनि त्यसपछि यहाँ के को कम्युनिस्ट पार्टी
दाजु चाँडै गराउनु।
बाटो चाहिँ हामी चाहिँ यसरी हिँडिरहेको छौँ। अनि जो आज पानी परेको छैन, त्यही भएर जो राइड गर्न अनि त्यसपछि हामीलाई सुट गर्नमा चाहिँ एकदम भनौँ न मनैदेखि मजा आइरहेको छ होइन। यो पानीमा पर्दाखेरि नै हो इन्जोय, हामी पनि इन्जोय गरिरहेको छौँ। तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला। कहाँ हो सर? यो बाटो चाहिँ यस्तो एकदम यस्तो रहेछ, यस्तो ओह्रालो न ओह्रालो छ होइन, सोलिङ गरेर रहेछ। तर जस बाटो चाहिँ एकदमै डेन्जरै रहेछ, सुइँ भयो भने ब्रेक फेल भयो भने त जाने रहेछ। मैले त सोचिरहेको थिएँ मिटिङ त माथि पो होला भनेको।
अझै तल हो।
बाटो चाहिँ एकदम डेन्जर डेन्जर छ। यो चाहिँ मामखाको यतापट्टि पल्लो गाउँ हो। अनि त्यहाँ सरले चाहिँ बाइक लाँदै हुनुहुन्छ। त्यसपछि म चाहिँ यस्तो अवस्थामा छु होइन, यस्तो लाएर यस्तो तरिकाले छु, यसरी हिँडिरहेको छु, यसरी लाँदै हुनुहुन्छ।
हेरेर हुन्छ पानी पर्छ, कालो बादल लागिसक्यो।
हजुर। र कस्तो डाँडामा नि ओखलढुङ्गा चाहिँ, ओखलढुङ्गा थियो ओखलढुङ्गा। अनि त्यो ओखलढुङ्गामा चाहिँ एकदमै कालो बादल लागिरहेछ। सायद अब त्यहाँ चाहिँ पानी पर्न सक्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मेरो औँला भएको ठाउँमा चाहिँ एकदम कालो बादलहरू, कालो बादलले ढाकिसकेको छ होइन गाइस। यता चाहिँ जो धेरै नै औल रहेछ, मकैहरू चाहिँ डाङडुङ पाकिसकेछ। हाम्रोतिर चाहिँ भर्खरको हुँदैछ। यताको त डोगर पनि आम्बो अब अबुई। कस्तो दामी आउँदैछ सर सिन त, त्यो सिनेमेटिक खालको भिडियो बनाउनु खालको टक्क ड्रोन उडाउनु जस्तो के।
ए दामी निकाल्दैछ है।
पुत्रै क्या कर रहे हो? ए लुगा धुँदै हो।
कस्तो थाहा भएको तपाईँलाई
गन्धले थाहा गर्दैन मेरो बुढी आएछ।
स्वागत छ तपाईँलाई हाम्रो यो सानो किचनमा।
खै त सामान पानीपुरीको झोल लिनु गएको छ।
आज चाहिँ हाम्रो यो टक्कसँगले पानीपुरी खाने प्रोग्राम रहेको छ।
बनाउँदा भइहाल्छ नि झोल।
अनि त्यसपछि यहाँ चाहिँ हाम्रो यशोदा मिस चाहिँ टक्कसँगले
कसरी बनाउनु त? लु बनाउनु त, बनाउनु त। बनाउनु के के को बनाउनु पर्छ?
टक्क बनाउँदै हुनुहुन्छ। अनि यता हाम्रो सर टक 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 गर्दै हुनुहुन्छ।
पानीपुरीको मसलै हुन्छ नि। त्यहाँ छ त मसला। मसला के छ बना बना।
त्यसपछि म यहाँ यसरी बसिरहेको छु होइन। सामानहरू मिस चाहिँ खानुहुन्न
उयो ऊ हाल्दा मिठो भएन क्या, काँक्रा हाल्दा।
हो, ओसे छ है साँच्ची।
हिजो पल्लो बजार कमलाकोमा काँक्रा हालेर बनाएको रहेछ क्या, त्यही भएर
त्यही नै अब खलाउने पानीलाई पनि लिन्छ है त्यसले।
मिठो रहेछ त। नहाल्नुपर्छ चाहिन्छ क्या।
ए बनाउनु
म त 3 दिन लगातार यस्तो पानीपुरी खाइसकेँ, अब म मर्छु होला।
हो र मिस, अन्तिम तपाईँको अन्तिम इच्छा के छ कि?
अन्तिम इच्छा तपाईँ र कोही कोहीको जोडी मिलाइदिने छ सामना। अनि सामनाको आमाले यो च्यानल हेऱ्यो भने चाहिँ मलाई पक्कै बनाउँछ।
बोल्नु न।
दाँत नहुनु जतिको दुःख चाहिँ केही रहेन रहेछ है।
किन
मेरो एउटा दाँत छैन नि त यहाँ।
तपाईँ त अपाङ्गै भइहाल्नु।
तपाईँ डेली कलेजमा जानुहुने हो? कहाँ जेबी छ?
शान्तिराम सर कहाँ हुनुहुन्छ?
घरतिर सिजनल दिइरहेछ पैसा कति गरिदिन्छ?
हो र, नदेखेको धेरै भयो।
2 बजे।
अहिले तपाईँको हाकिमलाई मैले देखेको थियो, उकालो चढ्दै हुनुहुन्थ्यो।
अहिले चढाएको छ नि 50।